गाइस, नमस्ते, it's me Bina Dhital. आजको मेरो सानो भिडियो फेरि सुरु भइसक्यो। म चाहिँ उठ्ने बित्तिकै मोबाइल नसरिकन सिधै नुहाउन गएको थिएँ, सो त्यही भएर देख्न सक्नुहुन्छ। अब आजको मेरो इभिनिङ सुरु भइसकेको छ। अब म के के गर्छु हेर्दै जानु होला। मेरो खाना आइसक्यो, अब खाना खाने दवालाई यही हो, सादा खाना खानुपर्छ। यहाँ चाहिँ मेरो मम्मी माताश्री निरौली माताश्री। ल अब खाना आयो, खाना खाम, खाना सुरु गरौँ। गाइस, म चाहिँ घर जाँदैछु, माइतबाट घर जाँदैछु। यो मेरो सामान यति धेरै छ, कुरा नगर्नु, यस्तो सुई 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 जाँदैछु म। सिटी पुगिसकेँ। फाइनली घर आएँ। यहाँ चाहिँ मेरो सासु मम्मी। हेलो भनिदिनु आमा, हेलो भन्नु के। मेरो बेड हो ल, यो चाहिँ मेरो बेड हो। चाहिँ हिँडिसक्यौँ 4 नम्बर। यहाँ चाहिँ मेरो देवर बाबु। तिम्रो दाइ पनि हाँसे हाँसे गर्छ कि नदेखा भन्ने, भ्लग बना भन्ने होइन, अनि मलाई नदेखा भन्ने, अनि त्यस्तै नै हुन्छ त।
जाम छ यहाँ, जाम। आइसके हिल पार्क, राम्रो क्लास। अब खङ्ग्रङ्गै भयो कि म त तर्सेको भाइ, सिधा हेर्दा कस्तो तर्सेको। क्लासमा आइसकेँ म चाहिँ, क्लासमा आइसकेँ। नमस्ते। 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 स्टुडेन्ट गरिसक्यो। आज इक्जाम चलिरहेको छ यहाँ, इक्जाम दिइरहेछन्। हामी चाहिँ रेडी भइसक्यौँ, रेडी भइसक्यौँ। अब हामी जाने हो भैरहवा। गाडी आइसक्यो, म्याडम पनि आउनुभयो भित्र।
ओइ एलिस, के भन्छ अरे?
हामी चाहिँ बुटोलदेखि अब भैरहवाको यात्रा सुरु भइसक्यो हाम्रो चाहिँ। अब हेर्न सक्नुहुन्छ, हामी चारजना छौँ। मिस बबिता धिताल, हेलो भनिदिनुहोस्, नमस्ते भनिदिनु भयो उहाँलाई त सिधै। ए ल ल, आइसक्यौँ प्रोग्राम गर्ने ठाउँमा। यो आजको प्रोग्राम गर्ने ठाउँ। गाइस, म त रेडी भइसकेँ। गाइस, म त रेडी भइसकेँ। अब जाँदैछु प्रोग्राममा। सक्यो गाइज, अब चाहिँ हामी खाना खाने जाँदैछौँ। गाइज, हाम्रो भात भइयो, मैले चाहिँ यो दाल आलु फ्राई मात्रै छु, अनि भात भइयो। खाना चैत भयो ल। फाइनल्ली, फाइनल्ली जाडो है लास्टै। फाइनल्ली म चाहिँ क्लासरुम पुगिसकेँ। अब चाहिँ म फ्रेस हुन्छु। मेथी रातिको कति बजे ह, 12:30, 1 बज्न लाग्छ। आएर प्रोग्राम भ्याएर आएर हामी चाहिँ अब यहाँ हाम्रो स्मल पार्टी हुँदैछ साँझ रातिको।
काट भनेको काटेर अरे मेरो टाउको अब।
Okay guys, thank you so much for watching. Good night. मेरो मिनी भ्लग हेरेकोमा धेरै धेरै धन्यवाद हजुरलाई। भोलि फेरि भेटौँला हामी सानो मिनी भ्लगमा। Bye bye.